छ मेरो घोडो दाजुभाइ दिदीबहिनी, welcome back to नागे भाइ ब्याक वान सेकेन्ड, नयाँ दिन नयाँ सुरुवात।
एकदम ठिक छ होइन।
हजुरहरूलाई फेरि पनि स्वागत गर्छु, किनकि यो मेरो युट्युबको नयाँ सिरिज हो जहाँ मैले इन्टरनेटमा भएको फोहोरहरूलाई सफा गर्दैछु।
को को रहेछ इन्टरनेटमा फोहोर, आज चाहिँ हेरौँ है त। डस्टबिनमै हालिदियो यार, खत्रै यार।
आज मैले कुरा गर्दैछु नेपालमा रहेको युट्युबरहरूमध्ये सबसे ठुलो फोहोर, यो हो क्यारी मिनाटीले इन्डियाबाट थुकेको पान।
को होला केटा हो, को होला, को होला त्यस्तो क्यारी मिनाटीले थुकेको पान अरे क्या।
बिगी रोस्टर दाजुभाइ दिदीबहिनी, बिगी रोस्टर धेरै ठुलो कुरो केही पनि होइन, गुलाई चलाउँदैछु, गनाउन सक्छु भिडियोमा।
आमामा
बिगीले म माथि दुईवटा भिडियो छाप्नु भएको रहेछ र उहाँले त्यसलाई रोस्ट भन्नुहुँदो रहेछ। धेरैजना साथीहरूले मलाई त्यो भिडियोमा रियाक्ट गर्न भाइ भन्दै हुनुहुन्थ्यो, तर मेरो युट्युबमा पहिले दुईवटा स्ट्राइक थियो अनि मलाई अझै एउटा थप्नु मन थिएन, किनकि
खतरा दियो यार, यो चाहिँ खतरा है, पन्च लाइन बबाल।
बिगी ब्रदरले अरूमाथि जे पाए त्यही भिडियो बनाउन सक्नुहुन्छ, तर आफूमाथि एउटा बनेको भिडियो लिन सक्नुहुन्न। Hypocrisy, hypocrisy, hypocrisy. यो मान्छेले चाहिँ सानो युट्युबरहरूलाई म्यासेज गर्ने, भिडियो हटा भन्दै टर्चर बुलिङ नै दिने खालको। बिगीले आफूले आफूलाई रोस्टर भन्छ। रोस्टर, रोस्ट भनेको हजुरहरूलाई थाहा छैन भने रोस्ट भनेको एउटा ह्युमर वेमा दिने क्रिटिसिजम हो, सर्काजम तरिकाले गरिने इन्टरटेनमेन्ट हो। यो भिडियो रमाइलोको लागि मात्र बनाइदिँदैछ, कसैमाथि हेट फैलाउनको लागि होइन। र बिगी ब्रदरले म माथि बनाउनु भयो र म उहाँलाई रिप्लाई गर्दैछु।
ल गाइज मजा आउला जस्तो छ होइन, यिनीहरूको चाहिँ फेरि वार होइन, सोसियल मिडियामा चाहिँ ब्याटल चल्न लागिरहेको रहेछ। सो लास्टसम्म हेरौँ है। बिक्की ब्रदरले चाहिँ पहिले नै बनाएको थियो क्या यो कट्टु, त्यो काण्ड एउटा चाहिँ भ्लगमा देखाएको थियो नि त रत्नले, त्योलाई चाहिँ उसले रोस्ट गरेको थियो। अनि त्यसकै चाहिँ रिप्ले चाहिँ आज करिब एक वर्ष भयो होला सायद होइन, त्यसको चाहिँ रिप्ले गर्दैछ त रतन कार्कीले होइन, त्यो हेरौँ है त।
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ। धेरै बोल्ने बानी उल्टै गल्छ हानि। मल्लास ठ्याल ठ्यालमा।
बिगी रोस्टरको कन्टेन्टको कुरा गर्ने हो भने साजन श्रेष्ठको रियाक्सन र मेरो भ्लगपछि सबैभन्दा एफर्टलेस कन्टेन्ट यही नै हुन पुग्छ। बिगीले आफ्नो नाम पछाडि बिगी रोस्टर लेख्दा बिगारेर लेखेको छ।
के लेखेको छ र यसो हेरौँ है त। बिक्की रोस्टर, त्यो त आफ्नो स्टाइल हो नि होइन, के बिगारेको भन्नु है त्यसलाई चाहिँ, त्यो त अलि मजा भएन है।
I don't think so बिगीको video roast हो। बिगीको काम भनेको एउटा ऱ्यान्डम मान्छेलाई इन्टरनेटबाट उठाउने, आफ्नो भिडियोमा ल्याउने, बकबक गर्ने, अरूलाई पकाउने।
लगभग मान्छेहरू, म्याक्सिमम् मान्छेहरूले आजभोलि त्यही त गरिरहेछ नि होइन, अर्काकै बारेमा बोलेर नै उसले चाहिँ राम्रै पैसा कमाइरहेछ होइन, उसले फेमस नाम दाम दुइटै कमाइरहेछ होइन। अब
बिगी रोस्टरले आफ्नो भिडियोमा बोल्ने तरिका र बिगी रोस्टरको भिडियोको फर्मेट सबै क्यारी मिनाटीबाट ल्याइएको छ। 4-5 वर्ष भइसक्यो, केही नयाँ ल्याएकै छैन, चोर्याछ चोर्याछ। क्यारी मिनाटीको रिप अफ भर्जन हो बिगी।
खत्रै दियो यार।
क्यारी मिनाटी समयसँग चल्न सिक्यो र उसले कन्टेन्ट चेन्ज गर्न थाल्यो, तर यो बिगी 2017-18तिर झुन्डेर बसिरहेको, जहाँ उसलाई अझै पनि लाग्छ कि कसैलाई चाकको गुको दुलोबाट निस्केको फोहोर, थुकेको पान, कुहिएको टमाटर, मोटे हात्ती, घिनौला जत्रो नाक, स्टिल फन्नी छ यो। बिगी तेरो भिडियो गु हो के? के छ गाइस, आज हामी
यार यस्तै गर्छ होइन बिक्कीले चाहिँ होइन। बिक्कीले नै आफ्नो ठाउँमा राम्रै रोस्ट गरिरहेको हो, नेपालमा यत्तिको रोस्टर हुनु चाहिँ ठिकै हो क्या, त्यही कन्टेन्ट हालेरै होइन त्यति धेरै सब्सक्राइबर गेन गर्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। जस मान्छेहरूलाई चाहिँ इन्टरटेनमेन्ट पर्पोजको तरिकाले उसले रोस्ट हाने हो क्या, त्यो चाहिँ आपसमा त्यो मन मुटाव भएर होइन जस्तो लाग्छ है मलाई चाहिँ।
कुरा गर्न चाहँदैछौँ मेरो चाकको दुलोको बारेमा जो एकदमै कालो छ। होइन, मेरो भ्लगहरू त्यति राम्रो छैन, तर एउटा फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु। म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु, इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु, तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या म। बिकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो, जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो, त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर बिकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छस् त बाबु।
जो जन्मिन त
त्यो त त्यस्तै हो क्या यार, आजभोलि होइन पैसाको लागि चाहिँ मान्छेले जे नै गर्छ क्या होइन। अब आफूलाई हानि हुने काम त कसले नै गर्छ र होइन। अब त्यो केस डिसमिस भयो फेरि हाल्यो, त्यसमा ठुलो कुरै भएन क्या, त्यो उसले चाहिँ कन्टेन्ट बनायो क्या यताउता गरेर, त्यो खासै रोस्टर त्यो हाने होइन होला क्या।
छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाना हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
फुक्क पाखण्डी, यही हो तेरो रोस्ट, छक्का तेरो पन्चलाइन हो। सिरियस कुरालाई मजाक गरिस् भने होइन, कति कुराहरूलाई सिरियस कुरा पनि मजाक वेमा गर्न सकिन्छ, तर त कसैको लागि मजाक होस् किनकि त छक्का होस् भन्नु चाहिँ गलत हो।
त्यो चाहिँ हो है होइन, कसैको जिउने स्वतन्त्रमाथि चाहिँ औँला उठाउनु चाहिँ त्यो राम्रो कुरा होइन क्या, मलाई चाहिँ त्यस्तो लाग्यो है।
कम्युनिटीको मान्छेहरूले समाजमा बल्ल घुलमिल हुन सकिरहेका छन्, किनकि उनीहरू पनि प्रकृतिको उपहार हो, हामी पनि प्रकृतिको उपज हो। कति धेरै प्रोटेस्ट आन्दोलनहरूपछि सरकारले र समाजले यो कुरालाई एक्सेप्ट गर्दै आइरहेको छ। अनि त को होस्
हुन त हो, अब उनी आफू नै पीडित छ होइन, अब त्यही माथि चाहिँ अब मान्छेहरूलाई चाहिँ उसलाई पिल्ला गर्ने होइन, रोस्ट गर्ने है, त्यो हाँसोमा उडाउने होइन, समाजमा चाहिँ नकारात्मक चाहिँ कुराहरू फिजाउने, तिनीहरूलाई चाहिँ एकदमै नकारात्मक असर पर्छ क्या, पर्न चाहिँ त्यो चाहिँ खास मजाको लागि होला होइन।
समाजको मान्छेहरूलाई त्यस्तो भन्ने तँलाई कसले दियो अधिकार? यही हो तेरो कमेडी स्ट्यान्डर्ड। बिकी रोस्टर तँ एउटा साइबर बुल्ली होस् के? बिकी तँ एउटा साइबर बुल्ली होस् के? बिकी तँलाई के लाग्छ जुन कुरा तेरो फेभरमा छैन त्यो गलत हो? ओहो, यहाँ त साजन श्रेष्ठ नाचिरहेको छ त यत्रो ज्यान लिएर, यसलाई त म मोटे सोटे पाखण्डी भनिदिन्छु, हात्ती गैँडा भनिदिन्छु, कमेडी भइहाल्छ नि, त्यही गर्नु पर्ला। देखिस् नि, यही हो
त्यस्तो त होइन होला यार, त्यो अलिकति रिसर्च नगरी चाहिँ उसले पनि कन्टेन्ट बनाएको छैन होला नि त। बनाउनु भयो त अब त्यस्तो हो भने त अब जति पनि मान्छेहरूले बनाइदिन्थ्यो होला क्या होइन, जसलाई हेऱ्यो त्यसैलाई चाहिँ अब जे पनि भन्न पाउने मिल्ने भयो त त्यो अलिकति चाहिँ रिसर्च नगरे चाहिँ त्यो अरूलाई भन्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। कन्टेन्ट निकाल्न नि त गाह्रै हुन्छ नि त होइन, एज अ कन्टेन्ट क्रिएटर भइसकेपछि होइन।
क्रिएटिभिटी। बिकी रोस्टरलाई भिडियो बनाउन स्क्रिप्ट लेख्न पर्छ रे।
हो, स्क्रिप्ट लेख्न परिहाल्छ नि, भ्लग जस्तो होइन नि त, जे देख्यो त्यही गर्ने देखाइदिने होइन, त्यसकै बारेमा भन्ने। अलिकति के गर्दाखेरि मान्छेहरूलाई चाहिँ असर नपरोस् होइन, मान्छेलाई इन्टरटेनमेन्ट होस् भन्ने चाहिँ सोचेको हुन्छ नि त। जे
स्क्रिप्टहरू रेडी गर्ने होइन, त्यसपछि अनि स्क्रिप्ट जति हुन्छ छिटो समयमा भ्याउने कोसिस गर्ने होइन।
यस्तो कन्टेन्टको लागि नि स्क्रिप्ट लेख्न पर्छ भने नि गाउँघर छोडेर जङ्गल पसेर ढुङ्गाले तरकारी पकाएर खा। बिकी गुले आफ्नो भिडियो बनाउँदा कसैको जेन्डरलाई लिएर, कसैको मोटोपनलाई लिएर, कसैको स्क्रिनलाई लिएर, कसैको लैङ्गिकलाई लिएर भिडियो बनाउँछ अनि कुल हुन्छ। यो बनाउनु एकदम गलत हो। 2017मा सुरु भएको यसको युट्युब च्यानल नेपालको बिगेस्ट रोस्टिङ च्यानल हो। बिकी त्यति बेला फेमस हुनु पुग्यो जति बेला इन्टरनेटको ज्ञान नेपालमा एकदम कम रहेको थियो। ऊ त्यति बेलादेखि नै कसैलाई जामा लाउने भनेर, कसैलाई मोटे भनेर, कसैलाई छक्का भनेर इन्टरनेटमा भिडियो बनाउने गरिरहन्थ्यो र अझै पनि सेम कन्टेन्ट नै छ, इन्टरनेटमा जे पाए त्यही हालिरहेको छ। म तँलाई त्यति बेला गाली गर्दिनँ किनकि तैँले जे बुझिस्, जे देखिस्, जे सिकिस् त्यही देखाइस्। आज अझै पनि त सेम चिज नै गर्दैछस् गु, त त क्यान्सल हुनुपर्ने हो त, युट्युबको क्यान्सर हो त क्यान्सर। बिकी तैँले के
खत्रै दियो त यार, के यो साँचो कुरा हो? त्यतिखेर चाहिँ हामीलाई केही पनि थाहा थिएन र 2017मा त्यस्तो होइन होला। जस मान्छेले चाहिँ कसैलाई पनि केही कुरा उसबाट चाहिँ चाहन्छ क्या होइन, त्यो नपाइकन कसैले पनि फ्यान फलो चाहिँ त्यत्तिकै बढ्दैन जस्तो लाग्छ क्या। उसमा चाहिँ केही अडियन्सको लागि थियो होला र पो त सब्सक्राइब गर्यो होइन, उनीहरूलाई इन्टरटेनमेन्ट हुन्थ्यो होला, केही सिक्ने इच्छा हुन्थ्यो होला होइन, उसँगबाट अब त्यस्तै खाले भिडियो बनाउनलाई चाहिँ होइन त प्रेरणा मिल्छ भनेर चाहिँ उसको भिडियो हेर्थ्यो होला होइन। त्यो चाहिँ
केही बोल्न पाइनस् भने अरूको थोपडालाई ल्याएर बिल्ला हान्छस् भने तैँले आफ्नो थोपडा हेर्दा बाबु एकचोटि गनाउने बोका। बिकी तैँले म माथि बनाएको भिडियो पनि ऱ्यान्डम एस नै छ बाबु। I know मैले भिडियोमा धेरै गल्तीहरू गरेको छु, तर तैँले म माथि बोल्ने भनेको भिडियोको कन्टेन्टको विषयलाई लिएर होइन, मेरो नाक र मेरो टिकटकमा आउने कन्ट्रोभर्सीलाई लिएर मात्रै हो। तैँले म माथि बनाएको भिडियो जबरजस्ती कमेडी छ क्या बाबु, जहाँ म रियाक्ट गर्नै चाहदिनँ, यति हावा छ नि त्यो भिडियो हेर्दै घिन लाग्दो। त्यसैमाथि तैँले बनाएको कति फोहोर होला त्यो। आइज बिकी म तँलाई रोस्ट सिकाउँछु। हुन त जापान कसरी आउँछस्, भिजा छैन होला, म त्यहीँ आएर
आमामामाम, खत्रै दियो होइन। भन्न त भन्थेँ कि मान्छेले चाहिँ ठाउँमा पुगेपछि चाहिँ आफ्नो एटिट्युड चेन्ज गर्छ होइन, जहाँ भए पनि। अब चाह्यो भने त जान सकिहाल्छ नि जापान होइन, जान सक्छ क्या मान्छे, त्यति चाहिँ नबनाए भए हुन्थ्यो कि।
सिकाउँछु तँलाई रोस्ट भिडियो रोक। बिकी मैले तेरो च्यानल रिसर्च गर्दा थाहा पाएँ तेरो फर्स्ट भिडियो टिकटकको क्रिन्ज सङमाथि रहेछ। अचम्म लाग्छ, तपाईँलाई क्रिन्जलाई रोस्ट गरिस्, अहिले आफै क्रिन्ज हुन पुगिस्। तपाईँहरूलाई थाहा छ एउटा नराम्रो युट्युबर र बिकीमाथि के फरक छ? केही पनि छैन। बिकीको रोस्ट भिडियो उठाएर हेर्ने हो भने 1 आउट अफ 3 टिकटकमाथि नै हुन्छ। 1 out of 3, this is the same ratio of audience who give a fuck, जहाँ उसले केही नयाँ ट्राई गरेर।
आमामामा, खतरा गयो है खतरा।
बिकीको एउटा असिस्टेन्ट छ पिताम्बर। बिकी र पिताम्बर सेम हुन्, किन थाहा छ? किनकि दुवै इमेजिनरी छन् र दुवै उसको दिमागभित्र मात्र एक्जिस्ट गर्छन्। बट यो देख्दा खुसी लाग्यो कि बिकी रोस्टर राम्रो बाटोमा जाँदैछ, किनकि उसले भिडियो पोस्ट गर्न कम गरिरहेछ। बिकी गोवाचेको फेभरेट युट्युबर प्युडिपाई हो रे। खै मलाई त त्यस्तो लाग्दैन, किनकि न उसले क्रिटिसिजम पास गर्छ न लजिक। बिकी तेरो ह्युमर र दिमाग बाहेक एउटा अर्को कुरा पनि देख्छ, के हो थाहा छ?
त्यो हो तेरो च्यानल भोसडीके।
के हो साइको हाने त्यो यार कसम यार। अब चाहिँ के भन्छ हेरौँ है त, अझै के के भन्दैछ।
किनकि बिकीको भिडियो त फन्नी हुँदैन। Guys, I'm sorry for that. हजुरहरूलाई अलिकति भिडियो हेर्दा गनाइरहेको पनि होला, किनकि मैले आज भिडियोमा गुलाई चलाएको छु। बिकी पाखण्डी।
छैन छैन छैन, अब यति एउटै रिप्लाई गर्दाखेरि त्यति धेरै गनाउँदैन, किनकि हामीले योभन्दा खतरा खतरा बिकीको रोस्टिङ भिडियो पनि हेरेकै हो होइन।
म तँलाई एउटा कुरा के च्यालेन्ज गर्छु भने तैँले यो भिडियोबाट मलाई रोस्ट गरेर तैँले अब जान्छस्, पहिला मुखमा कटुवालेको के के दुनियाँदारी ल्याउँछस्, कन्ट्रोभर्सी ल्याउँछस्, मलाई यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु। बिकी तैँले हेर्दै गरेको यो भिडियो एउटा टिजर मात्र हो, तैँले रिप्लाई गरेपछि फुल स्क्रिप्ट यहाँ बाँकी नै छ।
माँ बाप के बारे में
मतलब अझै पनि उसले चाहिँ बिक्की रोस्टरले चाहिँ रत्नमाथि भिडियो बनाओस् भन्ने चाहिँ रत्नले चाहन्छ है त। आउँछ होला, I hope कि बिक्की रोस्टरबाट पनि केही आउँछ, यसको रिप्लाई चाहिँ लाजिम आउँछ, त्यो पनि हेरौँला है।
बोलेगा, इसे लग रहा ये मार नहीं खाएगा।
यति नै थियो होइन। रत्नले चाहिँ वर्षौँ पहिलाको भिडियोमा बिक्कीले रोस्ट हानेको थियो नि त, त्यो भिडियोलाई चाहिँ अहिले बल्ल रोस्टको रिप्लाई गरेको छ होइन। अब रत्नको तर्फबाट त हेरियो, अब चाहिँ बिक्कीको तर्फबाट पनि हेर्न बाँकी नै छ। होप गरौँ कि होइन छिटै नै आउँछ भिडियो। सो भन्दै आजको लागि चाहिँ भिडियो यति नै। कस्तो लाग्यो तपाईँहरूलाई? लाइक एन्ड सब्सक्राइब एकदम सेयर गर्नु होला भिडियोलाई चाहिँ है त।